हेलो, हाई, नमस्ते, स्वागत छ यहाँ सम्पूर्णलाई। आज चाहिँ गर्मीले गर्दा मैले भिडियो चाहिँ इभिनिङमा सुरु गरिरहेको छु है। अनि यहाँनिर मेरो पप्पी डेली बोय, यहाँ तिम्रो रूप, बेलीको रूप हेरेर त नि। बेली, के हो तिम्रो रूप यस्तो? अब कागले कागले यता आऊ। दिदीले चाहिँ यहाँनिर बाख्रालाई घाँस पो काट्नु हुँदैछ त। बाख्रालाई नि दिदी।
यस्तो मात्रै त खान्छ।
खान्छ है।
यस्तो मात्रै भए त्यो काट्दा चाहिँ फेरि त्यो के के गनाउँछ कि के हो।
अनि छ नि त त्यस्तै मात्रै। यो सफा ठाउँको खोजेको होला।
त्यो बच्चा चराएर अघि त्यो बाहिर बाँधेको घाममा।
ए, यस्तो छ क्या दुबो। हो, यस्तो लाँदा हुन्छ नि जहिले पनि। यो त यति गऱ्यो त्यति पलाउने हो।
लामो लामो काटेको।
यस्तो छ यहाँ चाहिँ हाम्रो गार्डन। देखेको हेर्नु न काँडे फुल त नि।
त्यस्तो राम्रो।
यो त झन् डबल खालको हो भने त कस्तो राम्रो हुन्छ नि।
म त यस्तो मात्रै खान्छु।
डबल, ए यसको डबल हुन्छ नि यो खालको पनि, यो सिङ्गल हो होइन, डबल खालको कस्तो राम्रो हुन्छ। यति बेला त फेरि नपाउनुको वेदर छ नि त, मौसम यति राम्रो छ नि, यति राम्रो यति बेलाको मौसम त। ए, हाम्रो फुलहरू छ त्यहाँ पिन्जा पक्कै। दाजु आफ्नै तालमा कुखुरालाई के गर्नुहुँदैछ। यस्तो छ हाम्रो आजको दिनको चाहिँ। दिनभरि घाम हुन्छ, निक्लिन सकिँदैन है। बेलुका पख चाहिँ बुरुरु सबैजना।
रात परिहाल्छ नि।
रात परिहाल्छ।
केही काम भएन किन शीतल भएको बेला।
शीतल चाहिँ शीतल हुने क्या यति बेला फेरि।
तर
हाम्रो दिदी चाहिँ यहाँ बाख्रालाई घाँस काट्नुहुँदैछ। दुईवटा काम नि दिदी, बाख्रालाई घाँस पनि भयो, गार्डन पनि सफा भयो होइन।
हजुर।
फेरि दुबो पनि खतरा खालको दुबो छ नि त, के अरे मजाले खाने खालको नि।
मजाले खान्छ नि यो चाहिँ। हजुर।
यो फुल पनि कति राम्रो भएछ क्या अहिले त,
रबरको जस्तो पो देखिने यो त झन् रहेछ।
रबरको जस्तो नि। उतापट्टिको पनि कस्तो मजाले त्यो भित्र निक्लिँदै रहेछ। यो पनि कति राम्रो भएर आएको क्या युट्युबमा।
युट्युबमा।
यता दिदीले स्याहार्नु भएको फुलहरू कति राम्रो आएको होइन दाजु?
हजुर।
अनि यता ऊ त्यहाँ बुद्ध चित्तको बोट पनि छ। आज चाहिँ गार्डन सरसफाइ यहाँ दाजु आउनु भएको छ। टिकटक स्टार हो दाजु पनि। हाँस्नु चाहिँ हुन्न फेरि उहाँ, मन मनमा मात्रै हाँस्नुहुन्छ, दिल खोलेर चाहिँ
गाइसो नतर्सिनुहोस् है मेरो दाँत देखेर फेरि।
वा के हो, 3 करोडको हाँसो अरे, त्यही भएर दाजु चाहिँ वरिपरि हाँस्नुहुन्छ दिदी झन्।
रोएको जस्तो भयो ल। हाँस्दा पनि गर्मी भयो अब।
गर्मीमा यसो गार्डनमा बसेर हाम्रो ठट्यौली।
हाँसो गरियो नि यहाँ। साँचो धेरै हाँस्दा नै रोएको जस्तो देखिन्छ नि।
बल पर्छ नि त हाँस्दा पनि। आया, आजको दिन चाहिँ अलिक बेलुका शीतल भएर यहाँ धुमधाम हाँस्दैछौँ हामी पनि। दिदीले कस्तो मजाले यहाँ गर्नुहुँदैछ क्या, दुईवटा काम, गार्डन सफा पनि घाँस पनि भयो। अनि
म पनि गएको झर्ना मऱ्यो हाँसेर।
हजुर।
म चाहिँ ऊ बारानीको बाटो जान्छौ भन्नुभयो फुपूले बाटो।
हजुर।
होइन, म त उता यताबाट पो जान्छु, हातले यसो गर्दछ। फेरि बाटो त त्यही बाटो, फुपूले चाहिँ फेरि अर्को बाटो पो छ कि भन्नु।
ए भन्नु खोजेको बाटो चाहिँ फुपूले भनेको पनि एउटै, तपाईँले भनेको पनि एउटै।
म चाहिँ फेरि यता होइन, म त यताबाट जान्छु भन्दो रहेछ, हातले नै यसो गर्छु। अनि पछि त त्यही एउटै त रहेछ भनेर हाँस्दा हाँस्दा बुबा पनि हाँस्नु भयो।
हाम्रो बेली यहाँ पाहुना हुनुहुन्छ, लुते नलुते यी बसिराख्नु भएको छ कपाल काटेर यस्तो अवस्थामा।
यो पनि कहाँ गयो त्यस्तो आउँछ त।
दाजु दिदी हामी चाहिँ घाँसहरू काट्दै टिकटकहरू बनायौँ। यो त यी यस्तो हो नि त, यो छोकडा जस्तो फल्छ क्या, यो त सबै खानु मिल्छ के, तर यो मसिनो चाहिँ दाना चाहिँ हुन्छ केलाएर खानुलाई।
त्यो थाहा नपाएको है।
यो पाकेपछि खानु है पछि सबै, कस्तो मिठो पो हुन्छ र।
कति राम्रो नि।
मैले चाहिँ पोहोर खाएको थियो, म त चाखेन, मिठो रहेछ भन्दै थियो नि।
ज्वाइँ पनि अस्ति आउँदाखेरि कति खानुभएको, ऊ त्यता अझै सुकेको छ नि, त्यो सुकेको होदोहरू त सबै खानु मिल्ने हो कि, खाइन्छ नि त।
चाख्नु पऱ्यो भोलि।
यस्तो आज चाहिँ एकदम रमाइलो भयो, किनभने शीतल भयो क्या अरू दिनभन्दा होइन यति बेला बेलुका चाहिँ। अनि लु दिदी र म बनाउने हो टिकटक,
कस्तो बनाउनु भन्नु, म त हल्लिनु त जान्दिनँ,
यसरी हल्लिनु त आउँछ नि तपाईँलाई? ए लु पख्नु।
त्यही त जस्तो भए पनि नि होइन, कसलाई आउँछ त?
जस्तो भने हल्लिनु त,
लु त
जान्दिनँ
हल्लिनु त कसरी?
लु त यता यता फर्के डोको पनि बोक्नु त।
सिकेको नि त।
तिम्रो सिस्टर त बनाउनुहुन्छ अस्ति
अनि अनि हो त्यस्तै बनाइदिन्छु ल म त्यस्तै बनाउँछु अब। लु
गरिब
मजाले
दिन
गुम्सेको ऊ पनि भएको छैन।
भोलि
गर्मीले गुम्सेको पनि गयो होइन, दिनभरि बसेर दिवस।
हजुर,
बिहान र बेलुका ड्याममै हुन्छ उहाँ है।
यति बेला त कस्तो शीतल भएको क्या, तर आज त हाम्रो बेली यता आऊ यता, आम्मामामा कति चिल्लाउँछ क्या बेलीलाई फेरि भने नि।
फेरि आएको फेरि आयो होला क्या जाडोमा
एमे गुइछे बेली, हात देऊ हात देऊ हात देऊ हात देऊ।
खोलेमा
यता सुत्छ कि उतै सुत्छ उता?
यसको खुसी हिजो त यताबाट आउनै नमानेको, आज चाहिँ के गर्छ, यता सुते पनि सुतोस्,
ए यहाँ त उतै टप्प हुँदैन, बस्नु पर्ने रहेछ।
यता सुते पनि सुतोस्, तर फेरि यसलाई कोही बेला उतै सहज पनि लाग्दो हो नि त।
त्यही त बाहिर आएर बसिरहन्छ। तर फेरि राति हग्छ नि है, यहाँ कैँची गेट थुन्नुहुन्छ अनि उतै एकछिन आउँछ लानु उतै है।
अनि त्यही भएर
लु बहिनी गयौँ ल, कुखुरा थुन्नु पर्यो।
हुन्छ दाजु ल हस्।
ऊ मानेन एउटै बाहिर पो छन् है।
ए कुखुराहरू
त्यो सर्प दिउँसो देखेको थिएँ, एउटै मानेन भित्र पस्नु।
अस्ति राखेको भन कता है।
जाऊ
आऊ है बेली।
ओ ईशा, के आएको छ नि त?
ए कुखुरा पसेछ।
त्यो बल्ल पसेछ, पसेछ बल्ल।
ए यहाँ चाहिँ यत्रो नाग सर्प आएछ र कुखुरा तर्सेर दाजुको।
अघि दिउँसो देखेको यो खोरमा दिदी छन् के, उता चल्ला यो बिचमा पो त्यो दाना
ए यस्तो सफा छ ठाउँ र पनि आएको नि त्यो सर्प।
मेलक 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 गर्छ अनि के रहेछ सलल यसले यो खोरभित्र पो यहाँ।
त्यही भित्रै खोरभित्रै पसेको, कहाँबाट छिरेछ नि?
अनि चल्लालाई झन् झनै ठुङ्ने, चल्ला माथि कुनामा रहेछ, म त छक्कै डरले। अनि यो मुनि झरेको सबै मुनिको भागे, त्यहाँदेखि पस्नै नमाने क्या डरले।
ए हेत्तेरिका हो, डर मर्दो, मार्नु चाहिँ मार्नु हुँदैन तर। ए यहाँ चाहिँ अझ मकैबारीहरू यस्तो छ। यहाँ चाहिँ अब दिनभरि चाहिँ निक्लिनै नसक्ने घाम हुने, अन्त बेलुका भएपछि यसरी निक्लिनु पर्ने। यता यस्तो छ दाइ। यहाँ बेली पनि पो गइरहेको छ त, यता आऊ बेली, फेरि उपियाँ लिएर आउँछ, के अरे उपियाँ अरे सुलसुले।
आऊ यसमा त छैन औषधि लगाएको र त मान्छे पस्नै हुँदैन है, दिदीकोमा त जानै नहुने रहेछ।
ए यसलाई पनि पो जिउमा लाउँदा पनि के हुन्थ्यो होला औषधि? बेलीलाई लगाइदिँदा हुन्थेन?
कुन रे
तर घाउ छ बेलीको है ठाउँ ठाउँमा।
पर्छ पऱ्यो नि, कुखुरामा लाउँदा त 3 घन्टा कुखुरा हटाउनु पर्ने रहेछ, गन्धले मर्छ।
ए हुँदैन हुँदैन नभए त।
त्यो चाट्यो भने मर्छ अरे। अनि दिदीलाई 3 घन्टा भोलि सार्नु लाउनु भनेको त्यो खोरमा, त्यो भरिमा चाहिँ उसको शक्ति हुन्छ र मर्छ अरे क्या कुखुरा 3 घन्टापछि बल्ल।
ए ए ए ए ए लु नेपालमा चाहिँ मकै काठमाडौँमा चाहिँ यत्रो यत्रो भयो, अन्त कत्रो कत्रो भयो थाहा छैन। ए हाम्रो जुनारहरू।
फर्केको यसको लागि मरेको थियो।
अनि यहाँ चाहिँ हलुवा बेत फलिरहेको छ। अनि यहाँ चाहिँ भन्नुहुन्छ भने अनार फलिरहेछ फेरि। आम्मामा अनार त यो अड्यो भन्दा खाइसकिँदैन नि दाजु।
अन्न अडिने रहेछ कि यहाँ त गर्मीले।
यत्रो छ अनारको बोट चाहिँ, यस्तो गाह्रो छ गर्मीले। ल आऊ लु बेली, कि त्यतै बस्छौ? आऊ आऊ जाउँ।
जाऊ बेली जाऊ।
दिपे दादा पनि उठेको छैन। आऊ दाजुहरू पनि खाना बनाउनुहुन्छ होला, लु बनाउनु है दाजु।
हुन्छ बहिनी, अब गएर बनाउँछु।
हुन्छ लु हस्।
हामी पनि एकछिन खाना के के हेर्नु पऱ्यो नि बेली, कहाँ त्यत्तिकै हुन्छ र, होइन? हेर्नु नि, बेली चाहिँ म जता गएँ उता उतै जानु खोज्छ र नै। यहाँ पानी पो लाउनु पर्छ फुलमा म त। यस्तो छ यहाँको चाहिँ। फिनी रोटी लिएको खानु भनेर। आमामामा, गर्मीले उधुम मचाएर के खानै नसकिने साथीहरू, गाह्रो छ मलाई पनि। आइया, यहाँ यस्तो छ, यहाँ पानीहरू लाउनु पर्ने छ। ए, हाम्रो चाहिँ यहाँनिर बाहिरको किचन चलाउँछौँ नि त। यता यस्तो छ, यता यस्तो खानासाना पकाइसकेको छ छुपछाप। यता पानी खानु पऱ्यो भनेर। अब जब भयो राति, तब बुढी ताती ऊ हिँड्दैछ जिममा यति बेला। कहाँनिर हो तेरो जिम?
अस्ति देखाएन र?
कहाँ कहाँ देखाउँछस्? नत्र दहीपुरीले।
र कहाँ तल त कहाँ पुग्छ र?
हँ? कहिले? खानु मन लागेको अहिले, भोलि भनेर हुन्छ। यस्तो छ, खानु पनि अल्छी लाग्ने के साथीहरू। यस्तो त्यो एउटा राइस कुकर पनि धुनु नसकेर त्यत्तिकै छ। बसाइ भनेको त्यही अहिलेको भाइ देखिहाल्नुभयो, त्यो र मेरो हो यहाँ बसाइ, अरू कोही हुनुहुन्न यहाँ है। अन्त गाह्रो पो छ त मलाई पनि। फेरि बसाइ दादा जिम जानु आँटेको, ऊ चाहिँ वहाँनिर हेर्दैछ त। आम्मामामामा, यता आजभोलि त नेपालमा पनि लामो रात रहेछ। अन्त यस्तो। लु है लु, अहिले चाहिँ झपक्क रात पर्यो। आज पख एकान्तमा। पानी पो पर्यो, हेर्नु न यहाँनिर अहिलेको अहिले। ए, पानी परेर बबाल भएर मेरो बेली चाहिँ आएर यहाँनिर बसिरहनु भएको छ। यहाँको चाहिँ लाइट उ भएछ र बन्द भएछ र यस्तो छ। यस्तो छ यहाँको हालखबर चाहिँ। अब हामी पनि खाना खानुपर्ने हुन्छ र आजको भिडियो चाहिँ त्यतिकै बनाएको छु, हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ टाटा, बाई बाई।